5 लाख ठ*गीको आ*रोप बारे मेगास्टार अनमोल केसीले स्पष्टीकरण दिएका छन्। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। गत साता मेगास्टार अनमोल केसी विरुद्ध ठ*गीको आ*रोपमा उजुरी लागेको थियो। उनी विरुद्ध धुपौरे फिल्मका निर्माता जयन श्रेष्ठ र रूपेश खड्कीले महानगरीय प्रहरी परिसरमा उजुरी दिएका थिए। उनीहरूले अनमोलले धुपौरे फिल्मको लागि 5 लाख रुपैयाँ एडभान्स लिए पनि काम नगरेको भन्दै उजुरी दिएका हुन्। हालै अनमोल केसीले यस कुरामा स्पष्टीकरण दिएका छन्। उनले फिल्मको स्क्रिप्टमा अझै सुधार गरौँ भन्दा नमानेर फिल्म छाडेको बताएका छन्। साथै उनले आफूले लिएको 5 लाख एडभान्स जति बेला पनि फिर्ता गर्न बताएका छन्। मेगास्टार अनमोल केसीले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्, म अनमोल केसी, म र मेरो फिल्म मन पराउनु हुने दर्शक तथा शुभचिन्तक एवं सञ्चारकर्मी मित्रहरू, म चलचित्र ए मेरो हजुर 4 सुटिङको सिलसिलामा व्यस्त भई काठमाडौँ बाहिर भएको बेला म माथि 5 लाख रुपैयाँ ठ*गीको आ*रोप लागेको बारे मिडिया मार्फत सुने र स्तब्ध भएको छु। यो कुराको स्पष्टीकरण म मिडियाकर्मी मित्रहरूको सामु उपस्थिति भएरै दिन चाहन्थे, तर अहिले सुटिङको क्रममा काठमाडौँ बाहिर रहेकोले यही मार्फत आफ्नो कुरा राख्न चाहन्छु। करिब 3-4 महिना पहिला धुपौरे नामक सिनेमाको साइन गरेको थिएँ। फिल्म साइन गरे बापत फिल्मका निर्माताले साइनिङ अमाउन्टको रूपमा रु 5 लाख दिनुभएको थियो। यहाँहरू सबैलाई अवगतै छ कि मैले फिल्म साइन गर्दा मेरो विवेकले भ्याएसम्म स्क्रिप्टलाई प्राथमिकता दिने गर्दछु। धुपौरे साइन गर्दा मैले यसको वान लाइन स्टोरी मात्र सुनेको थिएँ। स्क्रिप्ट तयार भएर आउँदा त्यो मैले सुनेको वान लाइन भन्दा धेरै फरक थियो। मैले निर्माता निर्देशकलाई स्क्रिप्टमा थप काम गर्न आग्रह गरेँ। स्क्रिप्टमा थप मेहनत गरेर अझै राम्रो सिनेमा बनाऊ भन्नु के मेरो गल्ती हो र? तर उहाँहरूले यही स्क्रिप्टमा सुटिङमा जान मलाई कर गर्नुभयो, जुन मैले मानिनँ। यही कुरामा मत बाँझियो र यही स्क्रिप्टमा फिल्म बनाउनुहुन्छ भने तपाईहरूको पैसा फिर्ता लिन सक्नुहुन्छ भन्दा उहाँहरूले लिन मान्नु भएन र अहिले अचानक उल्टो ममाथि ठ*गीको आ*रोप लागेको सुन्दा म स्तब्ध भएको छु। अहिले पनि उहाँहरूले मैले लिएको पैसा जति बेला पनि लिएर जान सक्नुहुन्छ। मैले यसो भनिरहँदा धेरैलाई लाग्न सक्छ पुरै स्क्रिप्ट नपढी किन फिल्म साइन गरेको त? मैले माथि नै भनिसकेँ कि नेपाली फिल्म इन्डस्ट्री सानो छ र यहाँ धेरै काम विश्वासका आधारमा हुन्छन्। मैले फिल्मको स्क्रिप्टमा थप होमवर्क गरौँ भन्दा उहाँहरूले इगोको रूपमा लिनुभयो र म सुटिङको सिलसिलामा बाहिर भएको मौका छोपी मेरो चरित्र हत्या गर्न खोज्नु भएकोमा म अत्यन्त दुखी भएको कुरा अवगत गराउँदै उहाँहरूसँग एडभान्स लिएको रकम जुनसुकै समयमा म फिर्ता दिन तयार रहेको जानकारी गराउन चाहन्छु भन्दै मेगास्टार अनमोल केसीले फेसबुकमा लेखेर सेयर गरेका छन्। हस् त्यही भन्दै म बिदा हुन चाहन्छु। हस् त धन्यवाद।